खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने, हैन, मजासँग चाहिँ धरना बस्ने, यो हो त्यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने, हैन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
हरूले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
बात तो सही है।
तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन। अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त?
बात तो सही है।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
मेरो खराब बानी छ, मेरो खराब।
महानगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज जिताएको,
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हजुर।
बात तो सही है।
हाम्रा पालामा बसाउने साबुन थिएन, मै झिल्के भएको डल्ले साबुनले।